नमस्कार, भ्याकेन्सी अफ नेपाल युट्युब च्यानलमा दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि नयाँ विज्ञापन सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। सर्वप्रथम तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकनमा गई अल नोटिफिकेसन थिच्न नबिर्सनुहोला। हामी यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। यदि पुरानो मित्रले हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नभुल्नुहोला। अत सुरु गरौँ आज राष्ट्रिय अनुसन्धान विभागले निकालेको विज्ञापन सम्बन्धी जानकारीबाट। भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्न यहाँहरूलाई आग्रह गर्न चाहन्छु। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग बरफबाग काठमाडौँ नेपाल विशेष सेवाको सहायक सूचक सुरक्षा गार्ड र परिचर पदका लागि दरखास्त आह्वान गरिएको सूचना भनेर मैले यहाँ जानकारी गराएँ। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह सुरक्षा गार्ड राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह र परिचर श्रेणीविहीन पदमा नेपाल विशेष सेवा नियमावली 2044 बमोजिम समावेशी प्रावधान अनुरूप खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकाले देहायका न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रीतपूर्वक दरखास्त आह्वान गरिएको छ भनेर उल्लेख गरिएको छ। त्यस्तै रीत नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन भनिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका सहायक सूचक पदका उम्मेद्वारहरूले विभागको https/rabvac.nidept.gov.np, अर्थात् फेरि यसलाई पुनः एकपटक सुन्नुहोला, rabvac.nidept.gov.np मा लगइन गरी अनलाइन दरखास्त प्रणालीबाट र सुरक्षा गार्ड एवं परिचर पदका उम्मेद्वारहरूले तोकिएको स्थानमा स्वयं उपस्थित भई आवेदन दिनुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै यहाँहरूलाई यो जानकारी गराइरहँदा विज्ञापन नम्बर 1, 2, 3 भनेर क्रम सङ्ख्या उल्लेख गरिएको छ। त्यसमा चाहिँ विज्ञापन नम्बर, पद तथा श्रेणी, सेवा, माग, पद सङ्ख्या, खुल्ला र समावेशी पद भनेर क्लस्टर छुट्याइएको छ। पहिलो विज्ञापन 01/2080-81 मा पद तथा श्रेणी भनेको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी भनेर उल्लेख गरिएको छ। त्यसमा नेपाल विशेष सेवा समूह भनेर उल्लेख गरिएको छ। माग पद सङ्ख्या भनेर 234 जना, जम्मा सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरहमा 234 जना, खुल्लामा 128 जना, आदिवासी जनजातिमा 73 जना, मधेसीमा 29 जना, महिलामा 22 जना, दलितमा 16 जना, पिछडिएको क्षेत्रमा 6 जना भनेर यो पहिलो सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा चाहिँ जम्मा 234 जनाको विज्ञापन खुल्ला गरिएको छ। त्यसमा मैले यहाँलाई जानकारी गराएँ। खुल्लामा 128, आदिवासी जनजातिमा 33, मधेसीमा 29, महिलामा 22, दलितमा 16, पिछडिएको क्षेत्रमा 6 भनेर विज्ञापन खुल्ला गरिएको छ। त्यसै दोस्रो नम्बरमा 02/2080-81 विज्ञापन नम्बरमा चाहिँ पद रहेको छ सुरक्षा गार्ड राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह, सेवा भनेको नेपाल विशेष सेवा, माग पद सङ्ख्या भनेर 16 जनाको विज्ञापन खुल्ला गरिएको छ। त्यसमा चाहिँ खुल्लामा 9 जना, अन्य समावेशी पद जस्तै आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, महिलामा 2 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जनाको विज्ञापन प्रकाशित गरिएको छ। त्यस्तै तेस्रो नम्बरमा विज्ञापन नम्बर 03/2080-81 भनेर विज्ञापन नम्बर उल्लेख गरिएको छ। पद तथा श्रेणी परिचर श्रेणीविहीन भनिएको छ। सेवा भनेको नेपाल विशेष सेवा, माग पद सङ्ख्या 2 जना भनिएको छ। खुल्लामा 1 जना र समावेशी अन्तर्गत मधेसीमा 1 जना मात्रै विज्ञापन खुल्ला गरिएको छ परिचर श्रेणीविहीनमा। र यहाँ के लेखिएको छ भने नोटिसमा, सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 2078 WO 0382 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आर्थिक वर्ष 2079-80 मा समावेश नगरिएका वास्तविक रूपमा घुम्न गएका पदहरू गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गरिनेछ भनेर यहाँ नोटिसमा उल्लेख गरिएको छ। आवश्यक न्यूनतम योग्यता भनेर उल्लेख गरिएको छ। सहायक सूचक पदको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई र वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। सुरक्षा गार्ड पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरहको उपाधि प्राप्त गरेको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गर्नुपर्ने भनेर उल्लेख गरिएको छ। परिचर पदको हकमा साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ भनेर यो चाहिँ आवश्यक न्यूनतम योग्यताभित्र उल्लेख गरिएको छ। मैले आवश्यक न्यूनतम योग्यता यहाँहरूलाई जानकारी गराएँ। सहायक सूचक पदको, सुरक्षा गार्डको र परिचरको चाहिँ यहाँहरूलाई आवश्यक शैक्षिक योग्यताको बारेमा जानकारी गराएँ। परिचर अन्यको लागि चाहिँ सहायक सूचक र सुरक्षा गार्डको लागि चाहिँ अब सहायक सूचकमा एसएलसी पास गरेको हुनु पर्यो, सुरक्षा गार्डमा 8 पास गरेको हुनु पर्यो। त्यसै गरी परिचर पदको हकमा चाहिँ साधारण लेखपढ गरेको पनि हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै उम्मेद्वारको उमेरको हद भनेर उल्लेख गरिएको छ। उमेरको हदमा सहायक सूचक र सुरक्षा गार्ड पदका लागि छनौट हुने सालको वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको मिति 2056 1 महिना 1 देखि 2063 1 महिना 1 सम्म मिति जन्म मिति भएको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ उम्मेद्वारको उमेरको हदमा। परिचर पदका लागि 2081 साल वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको मिति 2046 साल 1 महिना 1 देखि मिति 2063 साल 1 महिना 1 सम्म जन्म मिति भएका हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै परीक्षाको किसिम भनेर यहाँ क्लस्टर छुट्याइएको छ। सहायक सूचकको परीक्षाको किसिम लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, अन्तर्वार्ता भनेर भनिएको छ। सुरक्षा गार्डको पूर्व योग्यता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, general intelligence test GIT verbal, अन्तर्वार्ता परीक्षा भनिएको छ। त्यस्तै परिचरमा पूर्व योग्यता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता परीक्षा भनेर परीक्षाको किसिममा उल्लेख गरिएको छ। त्यस्तै दरखास्त फारम पेश गर्ने मिति भनिएको छ। यहाँहरूले यो चाहिँ कहिलेसम्म फारम भर्न पाइन्छ भन्ने विषयमा हो यो जानकारी। सहायक सूचक पदका उम्मेद्वारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2081 साल 3 महिना 8 गते, 81 सालको 3 महिना 8 गते भनेको 81 सालको असार 8 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 81 साल 3 महिना 15 अर्थात् 81 साल असार 15 गतेसम्म थप थप दिन 7 हुनेछ भनेर उल्लेख गरिएको छ। तपाईहरुले चाहिँ 3 महिना 8 गते, यही 81 साल 3 महिना 8 गतेसम्म पहिलो दस्तुरमा बुझाउन सक्नुहुनेछ। यो फारम भरेर बुझाउन सक्नुहुनेछ भने दोब्बर दस्तुरमा चाहिँ 81 साल 3 महिना 15 गतेसम्म थप हुनेछ भनेर उल्लेख गरिएको छ। यसमा 7 दिनको थप हुने कुरा उल्लेख गरिएको छ। सुरक्षा गार्ड र परिचर पदका उम्मेद्वारको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2081 साल 3 महिना 8 सम्म र दोब्बर दस्तुर बुझाई मिति 2081 साल 3 महिना 15 गतेसम्म थप दिन 7 हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्ने छ भनेर उल्लेख गरिएको छ। परीक्षा केन्द्र र स्थान। परीक्षा केन्द्र र स्थानको बारेमा यहाँहरूलाई जानकारी गराउँ। सहायक सूचक पदका उम्मेद्वारहरूले आफूलाई पाहायक पर्ने लोकसेवा आयोगका कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर मध्ये कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ भनिएको छ। सुरक्षा गार्ड र परिचर पदका उम्मेद्वारहरूले आफूलाई पाएक पर्ने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबार काठमाडौँ वा राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालयहरू धरान, बुटवल र धनगढी मध्ये कुनै एक स्थानमा स्वयं उपस्थित भई आवेदन दिन सक्नेछन् भनेर उल्लेख गरिएको छ। यसरी आवेदन दिँदा अनिवार्य रूपमा परीक्षा केन्द्र काठमाडौँ राख्नुपर्नेछ। राष्ट्रिय अनुसन्धान विभागले तोकेको स्थानमा मात्र सम्पूर्ण चरणका परीक्षाहरू हुनेछन् भनेर उल्लेख गरिएको छ। दरखास्त दस्तुर, राजस्व र बुझाउने विधि भनिएको छ। सहायक सूचक पदका उम्मेद्वारहरूले कुनै एक समूहका लागि रु 300 रुपियाँ राजस्व बुझाउनु पर्नेछ। एक भन्दा बढी प्रत्येक समूहका लागि रु 100 रुपियाँ मात्र बुझाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। समावेशित समूहतर्फ मात्र आवेदन दिने उम्मेद्वारहरूले कम्तीमा 300 राजस्व बुझाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। परीक्षा दस्तुर अनलाइन प्रणालीबाट ई सेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमई पे मार्फत बुझाउन सकिनेछ। सुरक्षा गार्ड पदका उम्मेद्वारहरूले कुनै एक समूहका लागि रु 300 बुझाउनु पर्नेछ। एक भन्दा बढी प्रत्येक समूहका लागि रु 100 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेद्वारहरूले कम्तीमा 300 बुझाउनु पर्नेछ। परिचर पदका लागि रु 200 रुपियाँ मात्र र एक भन्दा बढी प्रत्येक समूहका लागि रु 50 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेद्वारहरूले कम्तीमा रु 200 मात्र राजस्व बुझाउनु पर्नेछ। सुरक्षा गार्ड र परिचर पदको दरखास्त शुल्क बापतको परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य बैंकको जुनसुकै शाखाबाट बैंक खाता नम्बर 1000100200010000, कार्यालयको कोड नम्बर 301073501, कार्यालयको नाम राष्ट्रिय अनुसन्धान विभाग, राजस्व शीर्षक परीक्षा शुल्क र राजस्व शीर्षक नम्बर 14224 मा बुझाई सोको सक्कल प्रति भौचर दरखास्त फारम साथ बुझाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै दरखास्त फारम भर्ने तरिका भनेर यहाँ जनाइएको छ। सहायक सूचक पदका लागि विभागको वेबसाइट https:/rabvac.nidept.gov.np, अर्थात् फेरि एकपटक सुन्नुहोला, rabvac.nidept.gov.np मा लगइन गरी व्यक्तिगत विवरणका साथै आवश्यक कागजातहरू सहित अनलाइन प्रणालीबाट दरखास्त फारम भर्नुपर्नेछ। दरखास्त फारममा भरिएका विवरणहरू विभागले प्रमाणित गरे पश्चात रोल नम्बर कायम गरिनेछ। सोको जानकारी सम्बन्धित उम्मेद्वारहरूको इमेल मार्फत गराइनेछ। तत्पश्चात अनलाइन प्रणालीबाट आफ्नो आइडी र पासवर्ड लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। सुरक्षा गार्ड र परिचर पदको लागि तोकिएको स्थानमा व्यक्ति उपस्थित भई व्यक्तिगत विवरणका साथै आवश्यक कागजातहरूसहित दरखास्त पेश गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। अनलाइन दरखास्त र स्वयं उपस्थित भई फारम भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू, सहायक सूचक पदका लागि अनलाइन आवेदन गर्दा आवश्यक पर्ने कागजातहरू भनेर उल्लेख गरिएको छ। कागजातहरू कमा हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी र फोटो, उम्मेद्वारको दस्तखतको स्क्यान कपी र फोटो, तोकिएको शैक्षिक योग्यता वा सो सरह उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको PDF file scan copy र फोटो, तोकिएको समावेशी समूह अन्तर्गत भनेर यहाँ छुट्याइएको छ। जसमा आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्र, मधेसीका लागि सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र, दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्र वा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट दलित जातिभित्रको थर भनी प्रमाणित भएको प्रमाणपत्र हुनुपर्नेछ। पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, हुम्ला, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त बुझाउँदाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने अन्तिम 3 महिनाभित्र सिफारिस भएको प्रमाणपत्र हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। सुरक्षा गार्ड र परिचर पदका लागि आवेदन गर्दा आवश्यक पर्ने कागजातहरू भनेर उल्लेख गरिएको छ। त्यस्तै हालसालै खिचेको पासपोर्ट साइजको फोटो 4 प्रति, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तोकिएको शैक्षिक योग्यता वा सो सरह उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि र तोकिएको समावेशी समूह अन्तर्गत आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, मधेसीका लागि सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि वा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट दलित जातिभित्रको थर भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त बुझाउँदाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने अन्तिम 3 महिनाभित्र सिफारिस भएको प्रमाणपत्रको प्रतिलिपि, केरमेट र सच्याइएको प्रमाणपत्रको प्रतिलिपिलाई मान्यता दिइने छैन भनेर उल्लेख गरिएको छ। पाठ्यक्रम पाइने वेबसाइट। सहायक सूचक, सुरक्षा गार्ड र परिचर पदको परीक्षाको पाठ्यक्रम राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट https://nidept.gov.np/career केरियरबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। फेरि एकपटक भने, पाठ्यक्रम पाइने वेबसाइट https://nidept.gov.np/career केरियरबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। विस्तृत स्वास्थ्य परीक्षण भनेर यहाँ जनाइएको छ। सहायक सूचक पदको लिखित परीक्षामा सफल भएका उम्मेद्वारहरूले राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थामा पाठ्यक्रममा तोकिएको मापदण्ड बमोजिम अनिवार्य विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै सुरक्षा गार्ड र परिचर पदको पूर्व योग्यता परीक्षामा सफल भएका उम्मेद्वारहरूले राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थामा पाठ्यक्रम तोकिएको मापदण्ड बमोजिम अनिवार्य विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्नेछ। विस्तृत स्वास्थ्य परीक्षण गर्दा अस्पतालबाट तोकिए बमोजिम शुल्क लाग्नेछ। स्वास्थ्य परीक्षणमा योग्य उम्मेद्वारहरू मात्र अन्य चरणको परीक्षामा समावेश हुन सक्नेछन् भनेर उल्लेख गरिएको छ। तलब, भत्ता, रासन तथा अन्य सुविधाहरू राष्ट्रिय अनुसन्धान विभागको नियम र प्रचलित व्यवस्था बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। परीक्षाका लागि सम्पर्क मिति, सम्पर्क चाहिँ कहाँ गर्ने भनेर भन्दाखेरि दोब्बर दस्तुर तिर्ने म्याद सकिएपछि विभागको वेबसाइटमा सूचना प्रकाशित गरी जानकारी गराइनेछ भनेर उल्लेख गरिएको छ। सुरक्षा गार्ड र परिचर पदका लागि आवेदन आवश्यक पर्ने भनेर उल्लेख गरिएको छ। भन्दै आजको यो प्रस्तुतिबाट यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त,